दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चिनारी टाइम्स, साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भने हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बहुविवाहलाई कानुनी मान्यता दिनु महिलाहरूको अपमान हो, डाक्टर डिला सङ्ग्रौला। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा पार्टीको पेसागत तथा बुद्धिजीवी विभागकी प्रमुख डाक्टर ढिला सङ्ग्रौला पन्तले सरकारले बहुविवाहलाई कानुनी मान्यता दिने गरी ल्याउन लागेको प्रस्तावप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएकी छन्। संसदीय छानबिनले खतिवडा र सचिवलाई जिम्मेवार ठहरायो, सभापति भन्छन् लेख्ने काम मेरो होइन। सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड निश्चित समयसम्म लाभको पदमा जान नपाउने अवधि सम्बन्धी व्यवस्थालाई निष्प्रभावी बनाउने गरी भएको गडबडीमा संसदीय विशेष छानबिन समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई मुख्य जिम्मेवार ठहर गरेको छ। राजसभाले बोलायो सचिवालय उपनिर्वाचनदेखि समानुपातिक सूचीबाट नाम हटाउने सम्मका एजेन्डा। राजसभाको सचिवालय बैठक बस्दैछ। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा दिउँसो 3 बजे बस्ने बैठकमा समसामयिक राजनीतिक विषयदेखि पार्टीका आन्तरिक र रणनीति योजनाहरूसम्मका महत्त्वपूर्ण एजेन्डामाथि छलफल हुने भएको छ। बागमतीमा सत्ता पलट, इन्द्र बानिया छैठौँ मुख्यमन्त्री, आजै शपथ र मन्त्री परिषद विस्तारको तयारी। बागमती प्रदेशले आज आफ्नो छैठौँ मुख्यमन्त्री पाउँदैछ। प्रदेशको सत्ता राजनीतिमा भएको फेरबदलपछि नेपाली काङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया मुख्यमन्त्री बन्ने निश्चित भएको छ। मनसुन सक्रिय, यी चार प्रदेशमा भारीदेखि धेरै भारी वर्षाको चेतावनी, सतर्क रहन आग्रह। देशभर मनसुन थप सक्रिय बनेको छ। मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभागमा अवस्थित हुँदा देशका अधिकांश स्थानमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष गरी चार प्रदेशमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको भन्दै आम नागरिकलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। सशस्त्रमा ठूलो सङ्ख्यामा बढुवा, को को भए एसएसपी र एसपी। सशस्त्र प्रहरी बल नेपालमा 77 जना अधिकृतको बढुवाका लागि सिफारिस गरिएको छ। सशस्त्र प्रहरी बलको बढुवा सोमबार बसेको बैठकले रिक्त रहेका विभिन्न पदमा सो सङ्ख्यामा अधिकृतहरूलाई बढुवाका लागि सिफारिस गर्ने निर्णय गरेको हो। कक्षा 12 को नतिजामा सुधार, मौका परीक्षा भदौ 28 र 29 गते हुने। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा गत वर्षभन्दा सुधार भएको छ। बोर्डको बैठकले सार्वजनिक गरेको नतिजामा गत वर्षभन्दा करिब 9% नतिजामा सुधार भएको पाइएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिइने। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रदान गर्ने भएको छ। नेपालमा भित्रियो जिलीको EX5 EV किफायती मूल्य र उन्नत प्रविधिको संशोधन। नेपाली बजारमा विद्युतीय सवारी साधन इभीका नयाँ मोडलहरू भित्रिने क्रम जारी रहेको छ। नयाँ नयाँ मोडलहरू भित्रिरहँदा ग्राहकहरूका लागि पनि विकल्पहरू थपिँदै गएका छन् भने ब्रान्डहरू बीचको प्रतिस्पर्धा समेत तीव्र बन्दै गएको छ। मध्यरातमा सिंहदरबारमा एमाले र राजसभा सांसदबीच नोकझोक चल्यो। सङ्घीय निजामती सेवा ऐनमा राखिएको कुलिङ पिरियडको गडबडी छानबिनका लागि बनेको संसदीय विशेष समितिको प्रतिवेदन लामो रस्साकसीपछि पारित भएको छ। सप्तकोशी नदीमा बहाव बढ्यो। पूर्वी पहाडी तथा तराईका जिल्लामा लगातार भएको वर्षाले कोशी ब्यारेज भएर बग्ने पानीको बहावमा उतार चढाव हुने क्रम जारी रहेको छ। संवैधानिक इजलासमा एकाएक किन आयो गोला प्रथाको प्रस्ताव? केही दिन अघिको कुरा हो। नयाँ आर्थिक वर्ष सुरु भइसकेकाले सर्वोच्च अदालतमा नियमित मुद्दाको सुनवाई सुरु भएको थिएन। सबैतिर समीक्षा बैठक चलिरहेको थियो। सबै न्यायाधीश सम्मिलित पूर्ण बैठकमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले गोला प्रक्रियाबाट संवैधानिक इजलासमा न्यायाधीशहरू तोक्नुपर्ने प्रस्ताव अघि सारेका छन्। हायु परिवार गरिबी र अन्धविश्वासले घर छाडे, वडाध्यक्षको विश्वासले फर्किए। अनकन्टर जङ्गल छेउमा एक्लो घर छ। एकाएक बेपत्ता भएका श्रीमानको केही दिनपछि हाडखोर मात्र फेला परेपछि अत्तालिएको उर्मिला हायुको मन 16 जनाको परिवारको दायित्व थियो। उर्मिलाकै काँधमा कारणतार छोरा छोरी बिरामी पर्दाको हैरानी, केही ऋण थपिँदै जाँदा उस्तै बेचैनी, घरमाथिबाट कसैले उनकै घरतिर राति राति ढुङ्गा हानिरहेको ठानेर त्रसित भएका थिए हायु परिवार। एनसेल बन्यो भोल्टे रोमिङ सेवा सुरु गर्ने पहिलो नेपाली टेलिकम कम्पनीमा। नेपाल भ्रमणमा आउने विदेशीका साथै नेपाल बाहिर जाने आफ्ना ग्राहकका लागि voice over long term evolution अन्तर्राष्ट्रिय रोमिङ सेवा सुरु गर्ने एनसेल पहिलो नेपाली टेलिकम कम्पनी बनेको छ। भिजिट भिसा प्रकरण जनआन्दोलनकी पोस्टर गर्ल थापा पनि छानबिनमा। 2046 सालको जनआन्दोलनको चर्चित तस्बिरकी पोस्टर गर्ल गणतन्त्रमा गम्भीर प्रकरणमा मुछिएकी छिन्। तत्कालीन 22 वर्षीय विद्यार्थी नेत्री दुर्गा थापा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवालाई असुली गरी विदेश पठाउने गिरोहसँग जोडिएको आशंकामा छानबिनको दायरामा पुगेकी हुन्। वैदेशिक रोजगार ऐन संशोधन हुँदै व्यक्तिगत ठगी मुद्दा जिल्ला अदालत लैजाने प्रस्ताव। सरकारले वैदेशिक रोजगार ऐन 2063 संशोधन गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 87 दफा रहेको ऐनमा 23 दफा संशोधन तयारी गरेको हो। काठमाडौँका ट्राफिक लाइटलाई ट्राफिककै समस्या। पछिल्लो समय काठमाडौँ उपत्यकामा सवारीको चाप बढ्दा सडक यातायात अस्त व्यस्त बनेको छ। प्रत्येक चोक चोकमा जाम, गन्तव्यमा पुग्नै कठिन, जसकारण यात्रुले शास्ति खेपिरहेका छन्। यति मात्र होइन, दुर्घटनाको जोखिम बढेको छ। दुर्गा प्रसाईलाई लिन काङ्ग्रेस सांसद शर्मा दिल्ली बजार कारागारमा। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई लिन नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा दिल्ली बजार कारागार पुगेका छन्। सोमबार उच्च अदालत पाटनका न्यायाधीश मुख्य न्यायाधीश सुदर्शन देव भट्ट र न्यायाधीश मुनिन्द्र प्रसाद अवस्थीको वाणिज्य इजलासले प्रसाईलाई बैंकिङ कसुरमा 25 लाख र राजावादी प्रदर्शनमा 3 लाख गरी 28 लाख धरौटी माग गर्दै रिहा गर्ने आदेश गरेको थियो। आदेशपछि उक्त धरौटी बुझाएर प्रसाई रिहा भएका छन्। कर्णालीमा 96% धान रोपाई, जुम्ला, हुम्ला र डोल्पामा 100%। समयमै मनसुन सक्रिय हुँदा कर्णाली प्रदेशमा यस वर्ष धान रोपाई लगभग अन्तिम चरणमा पुगेको छ। प्रदेशभर 96% भन्दा बढी क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। सम्पदा क्षेत्रमा मनपरी शिवलिङ्ग हटाएर जिमखाना, भुइँखेलको जग्गा पनि व्यक्तिको नाममा। देशका प्रमुख सम्पदा क्षेत्रमा सरकारी निकाय र स्थानीय समूहबाटै अतिक्रमण र मनपरी निर्माण भइरहेको पाइएको छ। पाटनको लिच्छवीकालीन मन्दिर परिषदमा पुरातात्विक संरचना भत्काएर जिमखाना बनाउने, स्वयम्भूको ऐतिहासिक मैदान नै व्यक्तिको नाममा दर्ता गर्ने सम्मका गम्भीर घटनाहरू सार्वजनिक भएका छन्। सडक पूर्वाधारले फेरिँदै वीरेन्द्रनगरको मुहार एक वर्षमा 12 किलोमिटर कालोपत्रे। कर्णाली प्रदेश सरकारले विगत एक वर्षको अवधिमा प्रदेश राजधानी वीरेन्द्रनगरभित्र झन्डै 12 किलोमिटर सडक कालोपत्रे गरेको छ। प्रसुति गृहमा ओपिडी टिकट निशुल्क, HIV परीक्षणमा 50% छुट। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले महिला स्वास्थ्य सम्बन्धी सेवाहरूमा छुट सेवा प्रदान गर्ने भएको छ। अस्पतालको 66औं वार्षिक उत्सवको अवसरमा छुट सेवा प्रदान गरिने भएको हो। ट्रम्प निर्णयको विरोधमा ब्राजिलका प्रमुख सहरहरूमा प्रदर्शन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्राजिलमाथि लगाएको भन्सार शुल्क वृद्धि र प्रतिबन्धको सन्दर्भमा ब्राजिलका विभिन्न सहरहरूमा शान्तिपूर्ण विरोध प्रदर्शन सुरु भएका छन्। यमनमा आप्रवासी बोकेको डुङ्गा डुब्दा 68 जनाको मृत्यु। यमनमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 68 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घको आप्रवासन मामिला हेर्ने निकायले बताएको छ। भारतमा तीर्थयात्री बोकेको जीप दुर्घटना, 11 जनाको मृत्यु, 4 जना घाइते। उत्तर प्रदेशको गौडा जिल्लामा तीर्थयात्री बोकेको जीप दुर्घटनामा परेको छ। दुर्घटनामा परी 11 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। साउदी अरबमा एकै दिनमा 8 जनालाई मृत्युदण्ड। साउदी अरबमा लागु औषध सम्बन्धी अभियोगमा मृत्युदण्डको सजायको प्रयोगमा वृद्धि भइरहेका बेला साउदी अरबले एकै दिन 8 जनालाई मृत्युदण्ड दिएको साउदी अरबका सरकारी सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। म्यानमारमा 4 वर्ष सङ्कटकालको अन्त्य भएको छ। म्यानमारको सैनिक सरकारले 4 वर्ष लामो सङ्कटकाल अन्त्य गरेको छ। आगामी डिसेम्बरमा आम निर्वाचन गराउनका लागि बिहिबारदेखि सङ्कटकाल हटाएको हो। कुरान कप अन्जन सम्मिलित रियल कश्मीर विजयी। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड रञ्जन विष्ट सम्मिलित रियल कश्मीर एफसीले डुरान्ड कपमा पहिलो जित हात पारेको छ। एसियन बक्सिङमा नेपालको पदक पक्का। एसियन बक्सिङ च्याम्पियनसिपको पुरुष यु 22 उमेर समूहमा नेपालका अर्पित राणाले कम्तीमा काँस्य पदक पक्का गरेका छन्। पलेसा र विजयलाई वर्ष उत्कृष्ट खेलाडीको अवार्ड। पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन र उसु खेलाडी विजय सिजालीलाई हाम्रो खेलकुद वर्ष उत्कृष्ट खेलाडी अवार्डबाट सम्मानित गरिएको छ। विश्व स्काई रनिङ च्याम्पियनसिप नेपालमा गर्न कुँवरको प्रस्ताव। नेपाल एडभेन्चर रनिङ फेडरेसनका अध्यक्ष एकेन्द्र बहादुर कुँवरले विश्व स्काई रनिङ च्याम्पियनसिप नेपालमा आयोजना गर्ने प्रस्ताव गरेका छन्। यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।